जोडिएको छ भने सदस्यता कार्डको लागि पनि तपाईँहरूले यहाँनिर आज उपलब्ध हुनेछ है त, सबैजना जानकारीको लागि।
माननीय हर्क साम्पाङज्यू श्रमदान गर्दा सरसफाइ गर्ने।
माननीय हर्क साम्पाङज्यू
यतातिर पनि छ, माथितिर पनि छ।
परदेखि।
अहिले केही अलमल भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। श्रमदान गर्ने क्रममा केही अलमल भइरहेको दृश्य तपाईँहरूको माझमा उपस्थित छौँ। देख्न सक्नुहुन्छ।
खै त एरिया?
किन हामी हराएका हौँ त पशुपतिमा?
हाम्रो क्यामेराम्यान साथीभाइहरूले पनि अब एकछिन चाहिँ समय दिनु होला है सबैजनाले। हाम्रो क्यामेराम्यान साथीभाइहरूले एकैछिन समय दिनु होला है त। तपाईँहरूले घेरिराख्नु भयो भने हामीले काम कसरी गर्ने त? ल है सबैजना हाम्रो पत्रकार मित्रज्यूहरूले एकैछिन हामीलाई समय दिनु होला। तपाईँहरू आफ्नो साइडबाट खिच्नु पनि होला है त।
फोटो नाथे केही होइन।
हाम्रो पत्रकार मित्रज्यूहरूले एकैछिन धैर्य धारण राखिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो पत्रकार मित्रज्यूहरूलाई एकैछिन।
उहाँ आउँदा हो यो क्यामेराले गर्ने फेरि हेर्नु न, उतै जाउँ, उतै जाउँ, पर पर।
रानो नै हो।
उतै जाउँ, उतै जाउँ।
भएनन्।
उतै जाउँ, उता। उतै जाउँ। ए उ त्यहाँ रहेछ थुप्रो रास रहेछ। यहाँ रहेछ नि त फोहोर त। यहाँ रहेछ नि। नमस्कार है, हामी यहाँ खेल्न आएको, खेल्न आएको। ल खेलौँ, ल खेलौँ, खेलौँ।
यता खेल्नु खेल्ने। अनि यो बोरा चाहिँ यहाँ कसले लैजान्छ, कता लैजान्छ, यसो व्यवस्थापन हुन्छ होला नि होइन? यो बोरा हामी कसलाई दिन्छौँ? त्यो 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 ए किल्चेन भयो, त्यसो नगर्नु, त्यस्तो त्यो
ओहो
नगर्नु भरे कुनै परेको हुनसक्छ भरे। हेरौँ है, त्यो खुट्टा हेरौँ है साथी, यता मलाई मात्रै नहेर्नु भरे कुल्चेला। अर्ग्यानिक फोहोर त टिप्नु हुँदैन, कुहिएर जान्छ। प्लास्टिकहरू टिप्नु नि, प्लास्टिक कपडा र सिसा क्या।
अलिक काम गर्न पनि अलिक असहज हुन्छ कि, अलिक साइड साइड राख्नु।
हेरौँ है, यता भिडियो मात्रै नबनाइरहँ, तल फेरि कुल्चेला यता अलिक फोहोरहरू पनि रहेछ।
आज हाम्रा माननीय हर्क साम्पाङ सहितको टिमले आज भव्य रूपमा चाहिँ पशुपतिको हंसमण्डप सरसफाइ अभियानमा निरन्तर देखिएको तपाईँहरूले लागिरहेको देखेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। सरकारबाट यो कार्यक्रम हेरेर बसेका व्यक्तित्वहरूले अब नेपाल पनि बदलिँदैछ होइन, नेपालले पनि एउटा ठुलो परिवर्तनका लागि अगाडि बढेको दृश्य तपाईँहरूलाई
त्यता
अलिकति हाम्रो पत्रकार मित्रज्यूहरूले अलिकति साइड पनि छोडिदिनु होला, तपाईँहरूले नै सबै ब्लक गरिराख्नु
यो कसको है?
प्लास्टिक कपडा र सिसा।
भएको छ।
हेर्छु म के गर्ने, एउटा शरीर कता जाने कता नजाने भइरहेको छु। अलि उतै जाउँ, उतै हिँड्नु पर्यो नि, कहाँ जाने त त्यो? निकै रहेछ।
आज यो हाम्रा दाजुभाइहरू आउनु भएको छ, यस दृश्यले हामीलाई एउटा हौसला थपेको छ। यो श्रमदान अहिले चाहिँ हाम्रो दार्चुलामा पुल पनि बनेको छ। पुल बनाउनका लागि पनि तपाईँहरूले पसिना बगाउनुपर्छ। धरान नदी पुगे गरी भएका ठाउँहरू पनि सुन्दर भएका छन्। राम्रा काम जसले गरे पनि हाम्रा भन्न सिक्नुपर्छ हामीले है। त्यस कारणले गर्दाखेरि मिठो मुस्कान र मिठो हाम्रो बोलीका साथसाथै हामीले यो काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज यो श्रम संस्कृति पार्टी यहाँ हामीलाई एउटा पाठ सिकाउन आउनुभएको छ। उहाँहरूप्रति धेरै सम्मान छ। सबै पार्टीहरू मिलेर यसै गरेर चाहिँ राष्ट्र निर्माणका लागि अगाडि बढोस् भन्ने हामीलाई
यही भएर त हेर्नु भनेको।
आज हाम्रो विशेष गरेर माननीय हर्क साम्पाङ सहितको टिमले ऊर्जा साथ काम गरिरहेको दृश्य छ। अब यो मन्त्रालयमा अब माननीयजीले चाहिँ यो स्रोत कहाँ हो त, कहाँ कहाँ छ यो बन्द गर्ने विषयमा अब एकचोटि फोहोर भएको ठाउँलाई सफा गर्ने र अर्कोचोटि यो स्रोत कहाँ कहाँ बन्द हो, कहाँ स्रोत पत्ता लगाएर यसलाई चाहिँ यसरी फोहोर नहुने एउटा वातावरण प्रभाव गराउनका लागि पनि म माननीयजीलाई अनुरोध गर्न चाहन्छु।
अर्ग्यानिक फोहोर त नटिप्नु, प्लास्टिक सिसा।
र वास्तवमा राष्ट्र बनाउनका लागि एउटा पसिना बगाउँदै अगाडि बढ्नुभएको दृश्य देख्नु भएको छ। वास्तवमा यसले पक्कै पनि हामी सबै नेपालीलाई एक भएर पसिना बगाएर राष्ट्र निर्माण गर्ने एउटा सचेतना देखाएको दृश्य तपाईँहरूलाई मैले यहाँ देखाइराखेको छु।
पार्टीका हर्क साम्पाङ तपाईँहरू।
अब हामी दुनियाँको अपहेलित भएर विदेशीले अपहेलना गर्ने हाम्रो कर्मले कहिल्यै नदियोस् भन्ने उद्देश्यका साथ यो कर्म तपाईँहरूलाई देखाइरहेका छौँ।
अब आज हामी श्रम यहाँ सरसफाइ कार्यक्रम अन्तर्गत यो कम्पाउन्डको अहिले पूर्व दक्षिण कोणमा छौँ।
हाम्रो माननीयज्यू पनि हुनुहुन्छ।
अब यसपछि यो कोणबाट हामी नाली नाली हुँदै जान्छौँ उता पश्चिमपट्टि।
यहाँ एक
यो वरिपरि छौँ नाली नाली।
सरसफाइ हो,
यो सकेपछि हामी यो टोली, यो ग्रुपको टोली वल्लोपट्टि जाने टोली तलै हुनुहुन्छ।
पसिना बगेको छैन, गर्मीले नबनाउनु।
त्यसपछि हामी यता रुखपट्टि जान्छौँ।
हामीसँग ग्लोभ छ, कोही ग्लोभ बोक्ने कोही हुनुहुन्छ मलाई सम्पर्क गर्नुहोस्। नालीमा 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 दर्शकवृन्दहरू यता अगाडि आउनु, यता नालीमा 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 नालीमा। ल यो हंस मण्डपको नाली, यो शिवरात्रिदेखिको हो, तैँलेको यहाँ वर्षा संस्कारको हिसाबमा पुगेको छ। यो हेर्नु होला, यो अब यहाँ आम फाल्न पर्छ, हेर्नुहोस् यो अवस्था छ, हेर्नुहोस्। अब हेर्नुहोस् यो विषयमा हामीले हाम्रो शिवरात्रि अथवा के हो यसलाई हामीले अब यो 10 चोटि जति गरिसक्यो सर, यस्तो भएको छ। यसलाई चाहिँ अब यो बेल्चा ल्याउनुपर्छ, हातले गाह्रो छ। ल अब सबै श्रमदाताहरू यहाँ नालीमा लागौँ हजुर, बाहिर बाहिर त समस्या केही छैन, मेन टार्गेट भनेको नालीको है। ल नालीमा हेर्नु होला, गैँती लिएर आउनु होला, गैँतीको त
सबै यो सबै यो ऊ कुहिएको छ क्या। यता कहाँ जाने हो र? होइन होला, होइन होइन, हाम्रो टिम यता गएको छ र कि हामी नै हो?
हाम्रो टिम छ, छ यता छ।
कहाँ छ? होइन,
पशुपति मन्दिर परिसरभित्र प्रवेश गरिसक्नु भएको छ।
दर्शकवृन्द, हामीले यतिखेर देख्न सक्छौँ विशेष विशेष यो पशुपति परिसरमा यतिखेर श्रमदान यतिखेर भइरहेको हामीले देख्न सक्छौँ।
हामी कता होइन, कता हिँड्यौँ साथीहरू?
हेरेर हिँड्नै पछाडि पनि तपाईँहरू पनि है लड्नुहुन्छ है, लड्नुभयो भने फेरि हेर्नु त।
लड्नु हुँदैन। त्यो नाला सफा गर्नलाई त ऊ चाहिन्छ हौ, त्यो हुँदैन हातले, त्यो नालाभित्र हुँदैन, त्यो त्यसरी टिप्ने चाहिन्छ। नमस्कार हजुर, म त यहाँ यसो खेल्दैछु है।